先生、俺だけ忘れました。ごめんなさい。
なんでごめんなさい、いつもごめんなさい。
ごめんなさいです。でも本当には今日は本持ってきました、先生。昨日本持ってないでしょ？
嘘言ってないね。
今日本。うん。यस्तो यस्तो के गरे होला? डाङ्किडा
हामी मैले किनिदिएको मेरै चोरी राखेले। मैले धेरै खाइदिएँ नपत्ता नापम।
ल
यो मैले किनेको।
एकजना सुतिरहेछ, यहाँ अर्को सुतिरह, अनि यहाँ सुतिरह, उहाँ अगाडि नै सुतिरह। आज पनि उपहार पाइसकेको छु होइन। कोही त भन्दै रहेछ। यस्तो हुन्छ क्या बेइज्जत, जहिले जहिले बेइज्जत हुन्छ मेरो चाहिँ नचिकन। हेलो नमस्ते, welcome back again. Next day next vlog सुरु भइसकेको छ। सो आज पनि यहीँबाट छु होइन। सो आजको बिहानी चाहिँ एकदम रमाइलो राम्रो चाहिँ छैन, किन भन्दाखेरि म उठेकै 12 बजे होइन। अब यहाँ 12 भइसक्यो, फेरि 12 भन्दा नि 12:20 भइसक्यो क्या। सो अब यहाँदेखि ट्याक्क स्कुल सिस्कुल जानुपर्ने हुन्छ। सो अनि के कुरा गर्नु लाग्दाखेरि भन्दाखेरि चाहिँ हामीले यसरी म अब भनौँ न नेपाली भएको पनि अब मैले यसरी फोनहरू समातेर हिँड्यो भने चाहिँ जापानिजहरूलाई टाउको दुख्दैन, भियतनामीहरूलाई टाउको दुख्दैन होइन, अनि अरूहरूलाई टाउको दुख्दैन। तर हाम्रो चाहिँ ठ्याक्क के हुन्छ भने नेपालीले चाहिँ नेपालीको नै टाउको दुखेर आउँछ क्या। किन हो टाउको दुख्नुको कारण चाहिँ के त? मलाई त मनपर्छ, अब मैले मेरो आफ्नो जीवनचर्या देखाइरहेको छु होइन, त्यो मलाई मनपर्छ नि त, देखाउनु मनपर्छ नि त। नआएको कस्तो कपालै सुकेन होइन, त्यस्तो हुन्छ क्या यहाँनिर। अब उनीहरूलाई हेर्नु मन छैन भने नहेर्दा भइहाल्यो नि होइन। मैले जबरजस्ती हेरिदिनु मेरो भिडियो भनेर पनि कसैलाई भनेको छैन। सपोर्ट गरिदिनुले यतिकै गरिरहेछ, माया गर्नेले यतिकै गरिरहेछ होइन। किन क्या त्यस्तो टाउको दुखाउनु पर्ने जरुरत छैन क्या। मलाई मेरो म उठेको खाएको, म यो ठाउँमा घुमेको भनेर मलाई देखाउनु मनपर्छ भनेदेखि चाहिँ कसैले टाउको दुखाउनु पर्छ जस्तो चाहिँ लाग्दैन है। सो त्यही नै हो गाइज। अब बिहान आज ढिला उठ्यो होइन, सबै साथीहरू गइसक्यो, म चाहिँ 12 बजे उठेको अनि भर्खर नुहाइधुवाइ गरेर हिँडेँ। अब जाउँ स्कुलतिर। हिजो अब हामीलाई हिजोको ब्लग हेर्नु भएको छैन हेर्नु होला। हिजो अब हामीलाई त्यहाँ भुइँचालो आउँदाखेरि के के गर्ने, कसरी चाहिँ बच्न सकिन्छ होइन भनेर चाहिँ त्यहाँनिर हिजो देखाएको छ, सिकाएको छ। अब जहिले वर्षमा दुईचोटि सिकाउँथ्यो, हिजो चाहिँ अब लास्ट थियो, लास्टसम्म हिजो हो सिकायो। सो अब यहाँबाट जानुपर्ने हुन्छ। सो जाउँ हामी स्कुलतिर भेट्नुपर्छ है त। ल
お乗り換えです。 The next station is Ikebukuro. This is the last stop of this train. Passengers changing to the JR line.
कति बस्ने यस्तो भिडमा अच्छा बल्ल निस्क्यो, भिडै भिड भिडै भिड, हेर कति भिड हुन्छ पछाडि। ल त्यही नै हो, अब इकेबुकुरो पुगिसक्यो। अब एकैचोटि हामी क्लासमा गएर भेट्नुपर्ने हुन्छ। सो हेर्दै गर्नु त। आज पनि उपहार पाइसकेको छु होइन। कोही त भन्दै रहेछ। यस्तो हुन्छ क्या बेइज्जत, जहिले जहिले बेइज्जत हुन्छ मेरो चाहिँ नचिकन। लेग पिस रहेछ। टोइलेटमा आएर फाल्नु परेको छ। अच्छा अहिले कक्रोच पर्दैन टेन्सन हुन्छ क्या। आज झन् साथीले देखेछ होइन, अनि फाल्न पायो। सो त्यो ट्रेन आउनु लाग्यो। अब एकचोटि क्लासमाथि गएर भेटौँ है त। खाना आएको कसो राम्रो देखेको खाने त्यही हो। म अब यहाँ भिडियो बनाउँछु नि त। सो एक प्लेट दही खाऊँ अन्त जानुपर्छ। ल अब स्कुल छेउमा आइसकेको छु। ल अब एकछिनमा क्लासतिर भेट्नुपर्छ है त। क्लासको अवस्था हेर्न सक्नुहुन्छ, एक से एक सबभन्दा धेरै चाहिँ भियतनामी यहाँ क्लासमा आइसकेको अवस्था। ल मिसले चाहिँ पढाउने हतार हुन्छ सरले सुर्तीलाई। मराइमास चाहिँ आरिगातो गोजाइमास फुतारी ल तारी नाइन हो ए आरिगातो गोजाइमास। ल यस्तो छ है अवस्था चाहिँ। ल क्लासमा आइसकेको छु। अब एकैचोटि अब क्युकेतिर भेट्नुपर्छ। सो हल्ला के के हुन्छ हेरौँ। यहाँनिर गाई रेड बुल किन्छ अरे। अब यहाँ भिडियो बनाइसकेँ छिटो। यही छैन रहेछ यो के अलिक एनर्जी हुन्छ त्यो खोरिदिए भाइ। ल यहाँ किनिदिँदा चाहिँ यस्तो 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 साथीहरू चाहिँ हुनुपर्छ यहाँ। हायाकु ब्रेकमा यतिको रमाइलो छ यहाँ। मिठो छैन भने चाहिँ फेरि मऱ्यो नि फेरि। नानी कोरे तर भिटामिन सी रे, मलाई भिटामिन डी को कमी छ। Thank you so much, thank you so much. ल किन्दै यहाँनिर।
के के भइसकेको छ अनि यहाँ किन्दैछन् अझै। ल अब यो खाम। Thank you so much. Thank you.
Arigato भन्।
Welcome, welcome.
Arigato भन्।
अरिगातो गोजाइमासु। अब काम चाहिँ छैन आज।
ल मैले यो किनाएँ, तर मैले यो खान्छु।
ल क्लासमा बस्नु एकैछिन अनि त्यसपछि कुरा गर्नुपर्छ।
मैले त मान्दैन।
म बिहान उठ्दा अर्कै थोपडा देख्छ, अहिले अर्कै थोपडा। ल यस्तो यस्तो के गरे होला, डाङ्की डाङ्की सुत्यो होला।
कस्तो लाग्यो?
मेरो मैले किनिदिएको मेरै चोरी
हामी कस्तो
ल
राखेले।
होइन, मैले धेरै खाइदिएँ नपत्याइ नापम
ल
यो मैले किनिदिएकै हो क्या।
नापमले नापम।
मेरो मैले दिएको दुईजनालाई के गरे यो?
ए आमा
ल
मेरो यहाँसम्म पुग्यो।
त्यो अलि
नापम आइज।
ले नापम ल ल ए
ल ल ल ल दुवै कता आयो कुरे नापी नापी नि कोही खान्छ छ्या। ल ल
यसले त खाइदिए के धेरै खाइदिए।
ओए खाएछु के पेपर।
नाप्छु।
ल नाप्दै त्यति नै छ, त्यति नै छ। ल बनाऊ। ल मेरो चाहिँ यति, मेरो चाहिँ जुठा हाल्थ्यो।
चोरी चोर्नी केटी।
सो भिडियो बनाउँदाखेरि चाहिँ यस्तो हुन्छ कि यस्तो सपोर्ट गर्नेहरू यहाँ भिडियोमा आइआए।
भिडियो
ल अब खाम एकछिनमा, ब्रेक सकिन लाग्यो, अब भरे भरे भेट्नुपर्छ हामी चाहिँ। 先生、俺だけ忘れました。ごめんなさい。ごめんなさいです。でも本当には今日は本持ってきました、先生。昨日本持ってないでしょ？今日本持ってきたた。来たた。トトラレオ。यस्तो जङ्गली जस्तो देख्छ मलाई यार। बिहान भ्लग बनाउँदा अर्कै देख्छ, फेरि अहिले अनुहार अर्कै देखिरह होला होइन। कपालले हो कि सबै अब यसलाई काट्नुपर्ने हुन्छ बिस्तारै। क्लास सुरु भइसक्यो, मार्छ अब सुटीले। अब क्लासमा छन्, बस्छौँ होइन। अब मन चाहिँ लेखेन मैले, नयाँ दिन्छ है। ल अब भरे भेट्नुपर्छ। ओके। तर भ्लग बिहान भ्लग गर्दा अर्कै देख्छ, ठ्याक्कै उठेर नुहाएको हुन्छ नि त होइन, कपाल उठेको अब त्यन्ते म त्यो गमेनाइ मैले वस्रेता वरेदा के। ल सुटीले कपी दिन्छ, अब पढ्नुपर्ने हुन्छ। ल भरे गर्छु भ्लग। अब एकजना सुतिरहेछ, अर्को सुतिरह, अनि यहाँ सुतिरह, उहाँ अगाडि नै सुतिरह, त्यहाँ नि सुतिरह। सब यो ड्राई नाइट काम भनेर अब रातभरि आउँछ। मिसले पढाएको पढाइ होइन, कति गाह्रो छ जापानलाई हेर्नु, के गर्नु अब। अहिले टाइम भनेको कति भयो भन्दाखेरि ठ्याक्क 4 बज्न यस्तो छ, सुतिरह। आशीर्वाद छ तिमीलाई, ढोक्नु पर्दैन, यतिसम्म ढोक्नु पर्दैन है, ढोक्नु पर्दैन, आशीर्वाद छ तिमीलाई। ल धन्यवाद ढोकेकोमा। फेरि एकचोटि ढोक न, ढोक न एकचोटि फेरि खुट्टा। ल गाइस, स्कुल सकिसकेको छ क्लास। अब हामी चाहिँ घरतिर जान्छौँ। यस्ता चुडेलीहरूलाई घरतिर चाहिँ निकालिदिउँ।
मोबाइल मोबाइलले मेरो छोरछोरीले
एउटा कामतिर जानुपर्ने हुन्छ। कहाँ जाने तिमीहरू भन् ल?
म काममा जाने हो।
अर्को चाहिँ बिदा क्या राम्री देखायो भने आजकल त आक्राइ पो गर्छ, पुरा राम्री देखिरहेको
नमस्कार, नमस्कार म भाग्य नेपालीकी बहिनी, म काममा जाँदैछु।
कति नराम्रो त्यसले सिकाएको बाँकी नेपालीको बहिनीहरूलाई
सो अल राइट, अब यहाँबाट जाउँ। ल
आज मलाई यसले ल्याइदिएको चिजै दिन बिर्सेछ, अब यसलाई चाहिँ म बेलुका खानुपर्छ।
ए ल बेलुका चपाएर खाऊ ल।
यसले मलाई डेली ल्याइदिन्छ क्या आफ्नो खाएको आधी। यस माया भनेको, साथीको माया भनेको कस्तो हुन्छ?
त्यो उब्रेको माया के काम गरे सिँगै।
उफ्रेको होइन, यो मनले दिएको माया हो क्या।
सब भिडियो बनाउँदा चाहिँ के हुन्छ भन्दाखेरि सुन मैले अस्ति भिडियो बनाइरहेको थिएँ क्या, त्यो उयोले आएर मलाई के रे ए मेरो भिडियो खिच्नु यताउति त्यस्तो भन्दैन क्या, अप्छ उसको भिडियो कहाँ खिच्नु क्या म
फेरि जुरु नखाइकन यसो यसो गरेर क्या, यसो गरेर
कसको भिडियो कसले भन्यो?
छ भन्ने मान्छेहरू त्यही नै हो। ल म आफ्नो मेरो इच्छाको लागि मैले खिचेँ हो नि त यो भिडियो होइन। सो इच्छा भन्ने मान्छेहरूले केही पनि भन्दैन क्या। सो त्यही नै हो। अब एकैचोटि अब कामतिर भेट्नुपर्ने हुन्छ, कामतिर जाउँ अनि एकैचोटि कामतिर भेटौँ। लाइन लागेर यहाँ चर्को छ। ल ट्रेन आइसक्यो, अब कामतिर भेटौँ। अल राइट, म चाहिँ यहाँ कामतिर जाँदैछु। यहाँ चाहिँ फेरि सिनागोग एरियामा आउनु बित्तिकै चाहिँ पुरा नेपालीहरूको त्यो रेस्टुरेन्टहरू छ नि त, पुरा मासुहरू बास्ना आउँछ क्या, मक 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 होइन। सो त्यही नै हो, ल अगाडि जाँदै गरौँ अनि भेट्नुपर्छ यता। यस्तो छ अगाडि चाहिँ, यहाँतिर नेपाली रेस्टुरेन्टहरू टन्नै छ। यहाँ चाहिँ एक दिन कपाल काट्न आउँछु म। सो नेपालको झन्डाहरू भयो यतातिर टन्न, गोरु गाईको मिसे पनि टन्नै छ फेरि छन् चाहिँ होइन। सो अलिक नेपाली पसल चाहिँ धेरै छ यतातिर भनौँ न।
यो भेटघाट के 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 हो यतातिर नेपालको झन्डा पनि छ यो यतातिर होइन। सो त्यही नै हो, नेपालीहरू टन्न भइसकेको छ, बढिसकेको छ भनौँ न, खुसी लाग्छ यस्तो यस्तोमा छ पसलहरू, नेपालीहरू टन्नै छ। यहाँ पनि छ अझ फेरि के रातो भाले। ल टाइम भन्नुपर्दा चाहिँ 5 बजेर 2 मिनट भइसकेको छ। राति चाहिँ फेरि यस्तो राति भइसक्यो कि पुरै बत्तीहरू ड्याङडुङ ड्याङडुङ बालिसकेको छ क्या। यति छिटो अँध्यारो हुन्छ, अस्ति पनि तपाईँहरूलाई मैले भनेको थिएँ यति छिटो यहाँ फेरि अँध्यारो हुन्छ, फेरि अब गरम महिनामा चाहिँ लास्टै उज्यालो हुन्छ नि त। सो त्यही नै हो गाइज, अब यहाँबाट काममा जाँदैछु, 5:30देखि काम छ मेरो। अब खाजा खाम, अनि त्यसपछि भरे अब कामबाट निस्केपछि भेट्नुपर्छ हामी है त। ट्रेन पनि जाँदैछ, बवाल बवाल देखिरहेको छ ल। ठ्याक्क यहाँबाट सिन्जुको अगाडि छ, यता सिनागोगु भइहाल्यो, अनि त्योभन्दा उता कता के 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 छ यहाँनिर। सो त्यही नै हो, काममा जाँदैछु म, अब काममा जाउँ। अनि भन्नु खोजेको कुरा चाहिँ के भन्दा मलाई मनपर्ने कुराहरू मैले गर्न पाउनुपर्छ होइन। कसैले अब नराम्रो भन्न, मैले कसैको बारेमा नराम्रो पनि गरेको छुइनँ नि त। मलाई अब भिडियो खिच्न मन लाग्छ, भिडियो हाल्न मन लाग्छ, देखाउन मन लाग्छ, मैले देखाएको हो नि त होइन। सो त्यही नै हो, अरूको बारेमा नराम्रो नभनौँ, आफू अगाडि बढौँ होइन। सो अब भिडियो खिचेर अब मैले कसैलाई पनि नराम्रो भनेको छैन जस्तो लाग्छ। सो त्यही भन्दै अब कामतिर जानुपर्ने हुन्छ। सो अनि भरे कुरा गरौँला। अल राइट गाइज, म चाहिँ कामबाट निस्किसकेको छु होइन। अब यहाँबाट घरतिर जानुपर्ने हुन्छ। सो घरतिर जाउँ, सो अलि अगाडितिर गएर कुरा गरौँ अथवा घरको छेउतिर गएर कुरा गर्नुपर्छ। आज चाहिँ कस्तो घरसम्म पुगौँ न, के कस्तो हुन्छ होइन, हेरौँ। सो त्यही नै हो। अहिले चाहिँ टाइम भन्नुपर्दा 10 बजेर 10 मिनट गइसकेको छ। निस्किसकेँ, काम पनि सिद्धिसक्यो है, अन्धकार यस्तै छ टाइम ल। अल राइट, अब धेरै कुरा नगरौँ। सो मैले भनेको कुराहरूलाई अन्यथा चाहिँ नलिनु होला, मैले कसैलाई नराम्रो चाहिँ भनेन होइन। सो अब किन भन्नु र, अब मैले आफ्नो काम गरिरहेको छु, मेरो काम भइरहेछ होइन। सो त्यही नै हो, भ्लगमा भेट्नेछौँ होइन। सो अब मेरो कुराहरूलाई चाहिँ नराम्रोसँग नलिनु तपाईँहरूले। अब मैले भनेको कसैले नराम्रो भनेको छैन होइन, आफ्नो काम गरेर हिँडिरहेको छु, आफ्नो गरिरहेको छु होइन। सो अब त्यही नै हो। सो यति भन्दै यो भिडियो चाहिँ यहीँ सकाउन चाहन्छु। हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा। सो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक एन्ड सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिनु होला भन्दै यो भिडियोलाई यहीँ सकाउँ त। Okay, bye.